प्रस्तुत छ 2083 साल श्रावण महिनाको 10 गते आइतबारको राशिफल पञ्चाङ्ग खण्ड। नमस्कारसँगै हार्दिक स्वागत गर्न चाहन्छु। धार्मिक टिभी नेपालको नियमित प्रस्तुति आजको पञ्चाङ्ग आजको राशिफलको साथमा म उपस्थित भएको छु ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। यहाँहरूले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र आफ्नो राशि के हो कमेन्ट गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 10 गते आइतबार रहेको छ भने आज विशेष गरी रौद्र नामक संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ भने आषाढ शुक्ल पक्षको द्वादशी तिथि दिउँसो 3:04 सम्म, त्यसपछि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। आइतबार रहेको छ भने बारका मालिक रहेका छन् भगवान सूर्यदेव। त्यसैगरी नक्षत्रमा ज्येष्ठा नक्षत्र बिहान 8:50 सम्म, त्यसपछि मूल नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्र योग राति 12:08 सम्म, त्यसपछि वैधृति योग प्रारम्भ हुनेछ। तैतिलकरण दिउँसो 3:04 सम्म रहनेछ, त्यसपछि गरकरणलाई प्रारम्भ हुनेछ। सूर्यको गोचर रहेको छ कर्कट राशिमा, चन्द्रमाको गोचर रहेको छ वृश्चिक राशिमा बिहान 8:50 सम्म, त्यसपछि धनु राशिमा चन्द्रमाको गोचर रहनेछ भने देवगुरु अर्थात् बृहस्पतिको गोचर चाहिँ कर्कट राशिमै रहनेछ। सूर्योदय बिहान 5:25 हुनेछन् भने सूर्यास्त बेलुका 6:55 हुनेछन्। आजको दिनमान रहेको छ करिब 13 घन्टा 29 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 30 मिनट। आजको दिनफलको चर्चा गर्नुपर्दाखेरि उद्योग समय रहेको छ बिहान 5:25 देखि बिहान 7:05 सम्म। त्यसैगरी धन समय रहेको छ बिहान 7:05 देखि बिहान 8:55 सम्म। लाभ समय रहेको छ बिहान 8:55 देखि बिहान 10:37 सम्म। अमृत समय रहेको छ बिहान 10:37 देखि दिउँसो 12:07 सम्म। काल समय रहेको छ दिउँसो 12:07 देखि दिउँसो 1:55 सम्म। शुभ समय रहेको छ दिउँसो 1:55 देखि दिउँसो 3:30 सम्म। रोग समय रहेको छ दिउँसो 3:30 देखि बेलुका 5:22 सम्म। उद्योग समय रहेको छ बेलुका त्यसै गरी 5:22 देखि 6:55 सम्म। र आज विशेष गरी धनु राशिमा प्रवेश गर्दै रहेका चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिनेछन् सम्पूर्ण कुराहरूलाई चर्चा गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि। आज चन्द्रमा वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्ने भएकाले मेष राशिका जातकहरूका लागि भाग्य वृद्धि र नयाँ सम्भावनाको दिन रहनेछ। शिक्षा क्षेत्रमा अध्ययनमा रुचि बढ्नेछ र प्रतियोगितात्मक परीक्षाको तयारी गर्नुभएका व्यक्तिहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर खानपान लापरवाही नगर्नु उचित हुनेछ। प्रेम जीवनमा आपसी विश्वास र समझदारी बढ्नेछ भने वैवाहिक जीवनमा खुसी र आत्मीयता कायम रहनेछ। सन्तान पक्षबाट सुखद समाचार प्राप्त हुन सक्छ। त्यसैगरी विशेष गरी व्यवसाय विस्तारको योजना बन्नेछ र नयाँ अवसरहरू देखा पर्नेछन्। सरकारी जागिरतर्फ प्रयासरत व्यक्तिहरूलाई विशेष सफलता प्राप्त हुने सम्भावना छ भने विदेश यात्रा, अध्ययन वा रोजगारीसँग सम्बन्धित कार्यमा प्रगति हुने सम्भावना छ। घर जग्गा तथा सम्पत्तिको विषयमा सोचविचार गरी निर्णय लिनु राम्रो हुनेछ। आर्थिक पक्ष बलियो रहनेछ र रोकिएको रकम प्राप्त हुने सम्भावना छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ उत्तर दिशा। आज केही महत्त्वपूर्ण कार्य बनाउन जाँदै हुनुहुन्छ भने उत्तर दिशातर्फ फर्केर यात्राको सुरु गर्नु हजुरको लागि विशेष प्रभावशाली र फलदायी रहनेछ। वृष राशि। आज वृष राशिका जातकहरूका लागि आर्थिक तथा व्यवस्थापन पक्षमा केन्द्रित रहनेछ। शिक्षा क्षेत्रमा मेहनतको राम्रो परिणाम प्राप्त हुन सक्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। त्यसैगरी प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ र वैवाहिक जीवनमा आपसी सहयोग प्राप्त हुनेछ। सन्तानको प्रगति र उपलब्धिले मन प्रसन्न बनाउनेछ। व्यापार व्यवसायमा आम्दानीका नयाँ स्रोत खुल्न सक्छन्। त्यसैगरी सरकारी क्षेत्रमा कार्यरत व्यक्तिहरूले जिम्मेवारीपूर्वक काम सम्पन्न गर्न सक्ने अवसर पाउनेछन्। विदेशसँग सम्बन्धित कार्यमा केही सकारात्मक सङ्केत देखिन्छ। त्यसैगरी घर जग्गा तथा सवारी साधन सम्बन्धी योजनामा प्रगति हुन सक्छ। आर्थिक कारोबारमा लाभ प्राप्त हुनेछ भने पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। आफन्तको सहयोग मिल्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ सेतो, शुभ रङ सेतो भइहाल्यो। शुभ दिशा रहेको छ दक्षिण दिशा। केही महत्त्वपूर्ण कार्यका लागि दक्षिण दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु हजुरको लागि विशेष प्रभावशाली रहनेछ आजको दिन। मिथुन राशि। आज मिथुन राशिका जातकहरूका लागि सम्बन्ध र सहकार्यको दिन रहनेछ। शिक्षा क्षेत्रमा शिक्षक तथा वरिष्ठ व्यक्तिबाट सहयोग प्राप्त हुनेछ भने स्वास्थ्य सामान्य रहनेछ, तर पर्याप्त आराम आवश्यक हुनेछ। प्रेम जीवनमा खुसी र मधुरता बढ्नेछ। वैवाहिक जीवनमा समझदारी कायम रहनेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। व्यवसायमा साझेदारीबाट लाभ मिल्ने सम्भावना छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्नेछन्। विदेश यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ हुने सम्भावना छ। घर जग्गा सम्बन्धी विषयमा सकारात्मक छलफल हुन सक्छ। आर्थिक अवस्था क्रमशः सुधारतर्फ जानेछ भने सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। विशेष यात्राको लागि उत्तर दिशातर्फ फर्केर यात्राको सुरु गर्नु हजुरको लागि शुभ फलदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि आजको दिन कर्म र जिम्मेवारीमा केन्द्रित रहनेछ। शिक्षा क्षेत्रमा निरन्तर अभ्यासले सफलता दिलाउनेछ भने स्वास्थ्यमा सुधार भए पनि नियमित दिनचर्यामा ध्यान दिनु राम्रो हुनेछ। प्रेम सम्बन्धमा सन्तुलन कायम रहनेछ भने कामको जिम्मेवारी आउन सक्छ। सरकारी जागिरतर्फ अनुकूल वातावरण रहनेछ। विदेश अध्ययन वा रोजगारीको प्रयासमा सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। घर जग्गा तथा सवारी साधनसँग सम्बन्धित कार्यमा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा विशेष ध्यान पुर्याएर लगानी गर्नु राम्रो हुनेछ। सवारी साधनबाट पनि विशेष लाभ त मिल्छ, तर सावधानी अपनाउनु राम्रो हुनेछ। आर्थिक पक्ष सामान्यभन्दा राम्रो हुनेछ। परिवारका सदस्यहरूसँग सम्बन्ध थप मजबुत बन्नेछ। त्यसैगरी आफन्त तथा साथीभाइबाट विशेष हजुरले सहयोग प्राप्त गर्न सक्नुहुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। विशेष यात्राको लागि उत्तर दिशातर्फ फर्किएर यात्रा गर्नु हजुरको लागि शुभ फलदायी रहनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन भाग्य र अवसरले साथ दिने दिन रहनेछ। शिक्षा क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। उच्च अध्ययन र अनुसन्धानमा संलग्न व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सङ्केत छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ भने वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ। सन्तान पक्षको प्रगतिले मन प्रसन्न बनाउनेछ। व्यवसायमा नयाँ योजना सफल हुन सक्छ। सरकारी क्षेत्रमा शुभ अवसर प्राप्त हुने सम्भावना ज्यादा रहेको छ भने विदेश यात्रा वा भ्रमणको योजनामा विशेष गरी तयार हुन सक्छ। आर्थिक पक्ष सुदृढ रहनेछ। समाजमा मान प्रतिष्ठा बढ्ने सम्भावना पनि रहेको देखिन्छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ सुनौलो हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष यात्राको लागि पूर्व दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन धैर्य र विवेकपूर्ण प्रयोग गर्नुपर्ने देखिन्छ। शिक्षा क्षेत्रमा गहिरो अध्ययन लाभ मिल्ने सम्भावना छ भने स्वास्थ्यमा सामान्यभन्दा राम्रो लाभ प्राप्त हुनेछ। प्रेम जीवनमा भावनात्मक कुराकानीले सम्बन्ध बलियो बनाउनेछ भने वैवाहिक जीवनमा विश्वास बढ्नेछ। सन्तान पक्षको विषयमा शुभ समाचार प्राप्त हुन सक्छ। व्यवसायमा योजनाबद्ध ढङ्गले अगाडि बढ्दा राम्रो सफलता प्राप्त हुनेछ। सरकारी क्षेत्रमा रोकिएका काम अगाडि बढ्ने सङ्केत छ भने विदेशसँग सम्बन्धित विषयमा सकारात्मक सोच राख्नुपर्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ भने पारिवारिक वातावरण शान्त र सहयोगी रहनेछ। विशेष गरी हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ हल्का निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। विशेष महत्त्वपूर्ण कामका लागि उत्तर दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। तुला राशि। आज चन्द्रमा धनु राशिमा गोचर गरिरहेकाले तुला राशिका जातकहरूका लागि सञ्चार, अध्ययन र यात्रा सम्बन्धी विषयमा सकारात्मक प्रभाव पर्नेछ। शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्नुभयो भने राम्रो उपलब्धि प्राप्त हुनेछ। विद्यार्थीहरूले नयाँ विषय सिक्ने अवसर पाउनेछन्। स्वास्थ्य सामान्य रहनेछ, तर मौसमजन्य समस्याप्रति सचेत रहनु उपयुक्त रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ र मनका कुरा खुलेर राख्न सकिने वातावरण बन्नेछ। वैवाहिक जीवनमा एकअर्काप्रतिको विश्वास र अझ बलियो बन्नेछ। त्यसैगरी सन्तान पक्षबाट खुसी मिल्नेछ। व्यवसायमा नयाँ ग्राहक वा नयाँ अवसर प्राप्त हुन सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई प्रशंसा मिल्ने सम्भावना छ। विदेश यात्रा वा वैदेशिक सम्पर्कबाट लाभ मिल्न सक्छ।
घर जग्गा सम्बन्धी योजना बने पनि अन्तिम निर्णय गर्न केही समय पर्खनु राम्रो हुनेछ। आर्थिक पक्षमा सुधार देखिनेछ र सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ गुलाबी, शुभ दिशा रहेको छ पश्चिम दिशा। विशेष महत्त्वपूर्ण कामका लागि हजुरले पश्चिम दिशातर्फ फर्केर यात्राको सुरुवात गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आजको दिन आर्थिक व्यवस्थापन र आत्मविश्वासको दिन रहनेछ। शिक्षा क्षेत्रमा रहेका व्यक्तिहरूले विशेष परिणाम प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यमा पहिलेको भन्दा सुधार देखिनेछ भने प्रेम जीवनमा स्थिरता र विश्वास कायम रहनेछ। वैवाहिक जीवनमा एकअर्काको सहयोग प्राप्त हुनेछ भने सन्तानको प्रगति तथा उपलब्धिले मन प्रसन्न बनाउनेछ। विशेष गरी व्यवसायमा आम्दानी बढ्ने सम्भावना देखिन्छ। सरकारी क्षेत्रसँग सम्बन्धित काममा विशेष हजुरले सफलता प्राप्त गर्न सक्नुहुनेछ र त्यसैगरी विदेशीसँग सम्बन्धित काममा शुभ समाचार प्राप्त हुन सक्ने भएकाले हजुरलाई राम्रै फल रहनेछ। आजको घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभदायक अवसर देखा पर्न सक्छ। आर्थिक कारोबार सफल रहनेछ। परिवारका सदस्यहरूसँग समय बिताउने अवसर पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ गाढा रातो, शुभ दिशा रहेको छ उत्तर दिशा। विशेष यात्राको लागि, विशेष कामको लागि हजुर उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु आजको लागि विशेष फलदायी रहनेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा प्रवेश गर्ने भएकाले विशेष उत्साह उन्नतिको दिन रहनेछ। विशेष गरी शिक्षा क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त हुन सक्छ। अध्ययन, अनुसन्धान तथा प्रतियोगितात्मक क्षेत्रमा राम्रो उपलब्धि मिल्ने सम्भावना छ। स्वास्थ्यमा सकारात्मक ऊर्जा रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। वैवाहिक जीवन सुखद र सन्तुलित रहनेछ भने सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। त्यसैगरी व्यवसायमा विचारको अवसर प्राप्त हुनेछ। सरकारी जागिरतर्फ प्रयासरत व्यक्तिहरूलाई अनुकूल सङ्केत मिल्नेछ। विदेश यात्रा, अध्ययन तथा रोजगारीको अवसर पनि योजना पनि अगाडि बढ्न सक्छ। घर जग्गा तथा सवारी साधन सम्बन्धी कार्यमा अनुकूल प्रगति देखिन्छ। त्यसैगरी आर्थिक पक्ष बलियो रहनेछ। समाजमा प्रतिष्ठा र सम्मान पनि बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष र महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्रा गर्नु आजको लागि विशेष फलदायी रहनेछ। मकर राशि। आजको दिन मकर राशिका लागि धैर्य र योजनाबद्ध कार्यको दिन रहनेछ। शिक्षा क्षेत्रमा मेहनत जारी राख्नुपर्नेछ भने स्वास्थ्यमा आराम र नियमित दिनचर्याको आवश्यकता देखिन्छ। प्रेम जीवनमा भावनात्मक विषयमा स्पष्टता आवश्यकता हुनेछ। वैवाहिक जीवनमा समझदारीले सम्बन्ध सुदृढ बनाउनेछ। सन्तान पक्षबाट सामान्य शुभ समाचार प्राप्त हुन सक्छ। व्यवसायमा विशेष गरी पर्दा पछाडिका भएका प्रयासहरू भविष्यमा लाभदायक बन्न सक्ने सम्भावना प्रबल देखिन्छ। सरकारी क्षेत्रमा रोकिएका कामहरू क्रमशः अगाडि बढ्न सक्नेछन्। विदेश सम्बन्धी योजनामा सकारात्मक सम्भावना देखिन्छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा विशेष सावधानी भएर लगानी गर्नु राम्रो हुनेछ भने पारिवारिक वातावरण शान्त रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 9, शुभ रङ रहेको छ कालो, शुभ दिशा रहेको छ दक्षिण दिशा। विशेष यात्राको लागि दक्षिणतर्फ फर्केर हजुरले यात्राको शुभारम्भ गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन मित्र, सहयोगी र सामाजिक सम्बन्धबाट लाभ प्राप्त हुने दिन रहनेछ। विशेष गरी शिक्षा, सामूहिक अध्ययन वा कार्यबाट नतिजा राम्रो आउनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम सम्बन्धमा खुसी र विश्वास कायम रहनेछ। वैवाहिक जीवनमा सुखद वातावरण बन्नेछ भने सन्तान पक्षबाट सकारात्मक उपलब्धिको सङ्केत देखिन्छ। व्यवसायमा नयाँ सम्पर्क लाभदायक रहनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्न सक्नेछन्। विदेश सम्बन्धी काममा प्रगति हुनेछ भने घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा शुभ सङ्केत देखिन्छ। आर्थिक आम्दानी बढ्ने सम्भावना छ भने सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ आकाशे निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। विशेष र महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि उत्तर दिशातर्फ फर्केर यात्रा गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन उपलब्धि र विशेष महत्त्वपूर्ण रहने देखिन्छ। शिक्षा क्षेत्रमा उच्च सफलता प्राप्त हुनेछ भने अध्ययन तथा अनुसन्धानमा संलग्न व्यक्तिहरूलाई विशेष लाभ मिल्न सक्ने सङ्केत छ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ र वैवाहिक जीवनमा सुख र सन्तोष प्राप्त हुनेछ। सन्तान पक्षबाट गर्व गर्ने अवसर प्राप्त हुन सक्छ। व्यवसाय तथा पेसामा उन्नतिको अवसर देखिनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूलाई मान सम्मान बढ्ने योग देखिन्छ। विदेश अध्ययन वा रोजगारीको क्षेत्रमा सकारात्मक समाचार प्राप्त हुन सक्छ। घरजग्गा तथा सवारी साधन सम्बन्धी क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आर्थिक पक्ष सुदृढ रहनेछ। त्यसैगरी सामाजिक तथा दीर्घकालीन क्षेत्रमा विशेष गरी सम्मान र सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष र महत्त्वपूर्ण कार्य सिद्ध हुनका लागि पूर्व दिशातर्फ फर्केर यात्राको शुभारम्भ गर्नु हजुरको लागि विशेष फलदायी रहनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरूको लागि आजको दिन विशेष फलदायी रहोस्। कुलदेवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवी देवताहरूको कृपा आशीर्वाद र शुभदृष्टि हजुरहरू सम्पूर्णमा सधैँ बनिरहोस्। हजुरको जीवनमा सुख शान्ति समृद्धि, त्यसै गरी उत्तरोत्तर प्रगति तथा सुस्वास्थ्यको बास होस् भन्ने मङ्गल कामना व्यक्त गर्दछु। हाम्रो प्रस्तुति मन परेको भए एक लाइक कमेन्ट गर्न र सेयर गर्न नभुल्नुहोला। साथै आफ्नो राशि हजुरहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ स्थान पनि कमेन्ट गर्नुहोला, आफ्नो राशि पनि कमेन्ट गर्नुहोला। फेरि पनि अर्को दिन नयाँ पञ्चाङ्ग, ग्रह गोचर विश्लेषण तथा दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे, जय शम्भो, हर हर महादेव।